प्रधानमन्त्रीज्यूले हजुरहरूलाई डाइनोसोरस भन्नुभएको छ त।
डाइनोसरहरू डेन्जर हुन्छन् नि फेरि।
डेन्जर हुन्छन् होइन, फर्के हुन्छ। अब यो नाटक नदेखा हुन्छ भन्नुभएको छ सडकमा। तपाईँहरूलाई के भन्नुहुन्छ प्रधानमन्त्रीज्यूलाई?
अब प्रधानमन्त्री केपी शर्मा ओली नै अब उहाँको व्यवस्थामा त अफ्ताब आलमलाई गृहमन्त्री बनायो भने त अब होइन। त्यो भए हुनाले उहाँले लुटतन्त्र मचाउनु भएको छ। आफू डाइनोसर हुन लागेपछि उहाँले अरूलाई डाइनोसर देख्नु भएको।
राष्ट्रपतिको ठाउँमा राजा ल्याउनु पर्यो भनेर आएको बाबु म।
होइन, अनि प्रधानमन्त्रीज्यूले त डाइनोसोरस भन्नुभयो त तपाईँहरूलाई।
डाइनोसर? डाइनोसरै छैन, के डाइनोसर भन्नु नि।
जुम्ला र झापाबाट आएका डाइनोसरहरू फर्केर जाँदा हुन्छ भन्नुभएको छ है तपाईँहरूलाई। तपाईँहरूलाई भन्नुभयो होला सम्भवतः।
जुम्ला र झापा नेपालमै पर्छ।
नेपालमै पर्छ। यो आन्दोलन निरन्तर अब कहिलेसम्म अलि उग्र हुने? तपाईँहरू शान्तिपूर्ण मात्रै भनिराख्नु भएको छ।
शान्तिपूर्ण गर्ने, शान्तिपूर्ण।
केपी ओलीका राष्ट्रपति रामचन्द्र पौडेल आलु खा, अब आलु खा, राजा आउँछन्, अब आलु खा।
जहाँ लाखौँ जनता छन् त्यहाँको तपाईँले भिडभाड देख्नु भएन। जुन काङ्ग्रेस एमाले माओवादीको कार्यक्रममा जहाँ 400 मान्छे पनि पुग्न सक्दैन त्यसलाई तपाईँले भिडभाड देख्नुहुन्छ।
अब चाहिँ नि यो देशमा चाहिँ राजा नआइकन हुँदै हुँदैन।
है?
अब प्रधानमन्त्रीज्यूलाई चाहिँ पनि राजाले पनि माफी दिनु भएको रे भन्ने सुनेको थिएँ मिडियामा मैले। अब जसलाई माफी दियो उसलाई नै लात हान्नु त भएन नि त उहाँले पनि।
भनेपछि
पुलिसको आइजिपी दीपक थापा भनेको शेर्पा, यो जुन प्रचण्ड, यो चाहिँ हाम्रो ओलीको सहसंयोजक भन्छ, उसको भातृ सङ्गठनको सहसंयोजक, अनि यो पार्टीको संयोजक चाहिँ आइजिपी हुन्छ, त्यसका मतियारहरू अनि पुलिसलाई आदेश गर्छ उता नुनको सोझो गर्नु पर्यो उनीहरूले। अनि यो आइजिपी इतिहासमा नाम लेख्नलाई मतियार बनाएर यो भोलि हाम्रो सत्ता आइसकेपछि यो कहाँ गएर बस्छ?
राजालाई शिरपेच नलाएसम्म आन्दोलन जारी हुन्छ। अब हेर्नुहोस्, करोडौँ जनता उत्रिन्छन्। यी डाकालाई त भकुन्डो खेल्न लाउँछन्।
सत्तामा
ए गणतन्त्र र ए गणतन्त्रवादीले यसरी भकुन्डो खेलाउँछ।
नमस्कार। होइन, अघि अध्यक्षज्यूसँग के के खास खास खुसखुस भयो?
नमस्कार भाइ, नमस्कार। अध्यक्षज्यूसँग ओहो भाइरल मान्छे आउनु भएछ, हजुरको सिक्री भेटेको छ कि छैन भन्नुभयो, भेटिया छैन। अस्ति चाहिँ तिन कुन्नेमा हराएको ओ भनी बाबु।
है, गोली त पुरै रुद्राक्षको तल झुन्डाएर आउनु भएको छ गोली।
अब सिक्री लुट्यो भने लिएर जान्छ लायो भने अनि त्यहाँबाट गोली लगायो भने लाँदैन भनेर।
होइन, यो आज डोला सोला देखाउनु भएको छ, कति इन्चको हो यो?
यो त टन्नै छ बाबु, टन्नै छ। अब त अहिले त
कसलाई पछार्नको लागि हो यो बनिरहेको?
यो गणतन्त्र पछार्नु हो, गणतन्त्र
पछार्ने होइन,
के पछार्ने हो दाइ, ठ्याक्कै भन्नुहोस् है।
पछार्नु हो।
अब पछार्नु के पछार्नु, अब चाहिँ नि आफ्नो ज्यान बनाएको हो। अब हामी सबैजना नेता राजा जनता एकै ठाउँमा आएर चाहिँ नि हामी वार्ता गरेर चाहिँ नि राष्ट्रपतिको ठाउँमा राजा ल्याउनु पर्यो भनेर आएको बाबु म।
होइन, अनि प्रधानमन्त्रीज्यूले त डाइनोसोरस भन्नुभयो त तपाईँहरूलाई।
डाइनोसर? डाइनोसरै छैन, के डाइनोसर भन्नु नि।
हो, त्यही भएर राजा ल्याउनु भनेको डाइनोसोर ल्याउनु जस्तो हो भन्नुभयो उहाँले, सम्भव छैन रे।
ए भाइको सम्भव छ? हेर्नुहोस्, यो पृथ्वी हो, यो पृथ्वी गोलो हुन्छ। पहिला उहाँहरूको दिन थियो, अब हाम्रो दिन छ अहिले।
आउँछ फर्केर, ग्यारेन्टी हो।
100 100मा आउँछ, ग्यारेन्टी हो बाबु।
होइन, प्रधानमन्त्रीज्यूले त मसान घाटमा यो होइन पञ्चायत राजा कसरी आउँछ भन्नुहुन्छ क्या अरू जनताहरूले पनि, गणतन्त्रवादीहरूले।
ए बाबा, अनि माओवादीको के एउटा चाहिँ फोटो हुन्छ नि हामीले राखेको, के त जुङ्गेहरू के के भन्छन् तिनीहरूलाई, के भन्छन् त्यो माओवादीहरूले राख्छ नि पछाडि, एमालेहरूले, काङ्ग्रेसहरूले त्यहाँ राखेको हुन्छ नि।
कम्युनिस्ट नेताहरू हो।
तिनीहरू चाहिँ कहाँ कहाँको मान्छे, हाम्रो राजा नेपालको मान्छे, अनि उहाँलाई साथ दिने कि हाम्रो नेपालको दाजुभाइलाई साथ दिने, त्यो सोध्नु पर्यो नि हामीले जनताहरूले सबले भन्नु खोज्छु।
होइन दाइ, राजा ल्याएपछि चाहिँ साँच्चीकै देश विकास हुन्छ त?
हुन्छ बाबु, हुन्छ, 100% हुन्छ बाबु।
होइन, 2 वर्षमा नभएको हामीले 18 वर्षमा गरे भन्नुहुन्छ प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यूले।
प्रधानमन्त्रीज्यूले खै के बोल्नु भयो, कसो बोल्नु भयो, उहाँले चाहिँ नि कसरी बोल्नु भयो, उहाँले बोल्नुभयो। अब चाहिँ नि यो देशमा चाहिँ राजा नआइकन हुँदै हुँदैन।
है?
अब प्रधानमन्त्रीज्यूलाई चाहिँ पनि राजाले पनि माफी दिनु भएको रे भन्ने सुनेको थिएँ मिडियामा मैले। अब जसलाई माफी दियो उसलाई नै लात हान्नु त भएन नि त उहाँले पनि।
भनेपछि राजालाई चाहिँ देश विदेशमा जाँदा बाहिर जाँदा नि सम्मान हुन्थ्यो, नेताहरूलाई छैन दाइ?
छैन, छैन, सम्मान छैन, हो सम्मानै छैन। हाम्रो राजा जानुभयो भने सबले सम्मान गर्नुहुन्छ।
के हुन्छ?
हाम्रो नेताजीहरू जानु भने सम्मान चाहिँ हुँदैन।
होइन, आज त यो के हो, धेरै हजारौँ आउनु भएको छ, यो प्रहरी घेरा तोडेर उता बालुवाटारतिर छिर्ने हो कि क्या हो?
अब के हुँदैछ अब हेर्दै जाउँ, अब समयले के गर्छ अहिले त्यो समयको अनुसारमा चल्ने हो।
ए, नेताजीहरूले जे भन्नुहुन्छ त्यही गर्ने तपाईँहरू पनि?
हाम्रो राजेन्द्र लिङ्गदेनहरूले जे भन्नुहुन्छ त्यही गर्ने भने अब त्यही त गर्नु पर्यो, त्यही भनेर त आएको।
होइन, सुरक्षाकर्मी साथीहरूलाई के भन्नुहुन्छ? प्रहरी साथीहरू त बसिराख्नु भएको छ हजुरहरूलाई रोक्नलाई।
ए प्रहरी साथीहरूले पनि बाध्यता भएर छेक्नु भएको, उहाँले पनि राजै आओस् राजै आओस् भन्नुभएको छ। प्रहरी दाजुभाइहरूले हामी बाध्यतामा छौँ, अब राजा आइदिए हुन्थ्यो भनेर प्रहरी साथीहरूले पनि भनिरहनु भएको छ। अब कतिखेर चाहिँ कतिखेर हाम्रो प्रहरी साथीहरू भाइहरू पनि यतातिर फर्किनुहुन्छ। अब
होइन, अब बालेन शाह जस्तो मान्छेले फर्काउनु पर्यो, ल्याउनु पर्यो राजा भनेर तपाईँले भनिराख्नु भएको छ, बालेन शाहले साथ दिन्छ त यो आन्दोलनलाई?
बालेन शाहले दिनुहुन्छ, हर्क साम्पाङ भन्नुहुन्छ उहाँले दिनुहुन्छ, गोपी हमाल
होइन, हर्क साम्पाङजीले त मलाई नै राजा बनाइदिउ बरु भन्नुहुन्छ त।
उहाँ राजा पनि खालको हुनुहुन्न, तर
किराँती राजा थिए, मलाई नै राजा सम्झ्यौ तिमीहरूले नेपाली जनताहरू भन्नुभएको छ उहाँले।
त्यसो भन्नुहुन्न। त्यसो भन्यो भने जनताले माया गर्दैन, त्यसो घमण्डी कुरा चाहिँ गर्नुहुन्न कहिले पनि।
ए
अब मैले पनि म हुँ भनेर हुन्न।
काङ्ग्रेसको राष्ट्रपति रामचन्द्र पौडेल आलु खा, केपीको राष्ट्रपति रामचन्द्र पौडेल आलु खा, केपी ओलीको राष्ट्रपति रामचन्द्र पौडेल आलु खा। अब आलु खा, राजा आउँछन्, अब आलु खा, तेरो बाउ खा। अब नेपाली जनताको खुन पसिना खाने साला तँलाई टाका।
कहिले आउँछन् राजा? कहिले आउँछन्?
अब हाम्रो राजा आइसके, केही चारचोटि आइसके, अब आउँछन्।
कहाँ पुगे?
अब ठोक्छ, अब सेनाले नि ठोक्छ, जनताले नि ठोक्छ।
दलालहरूले चाहिँ जुन हाम्रो मेन बाटो रोकेर लठी चार्ज गरेर यहाँ लठीसम्म हानेको छ, हामीले
अब रोक्न सक्दैन।
यो आन्दोलन कहिलेसम्म हो, कहाँ जान्छ?
लठीसम्म हान्यो, हामीलाई लठीले हानेको छ दलालहरूले।
राजालाई शिरपेच नलाएसम्म आन्दोलन जारी हुन्छ। अब हेर्नुहोस्, करोडौँ जनता उत्रिन्छन्। यी डाकालाई त भकुन्डो खेल्न लाउँछन्।
सत्तामा यिनीहरूले
ए गणतन्त्र र ए गणतन्त्रवादीले यसरी भकुन्डो खेलाउँछ, यसरी यी काङ्ग्रेस, एमाले, माओवादी जनताको खुन खाने साला भाइरस।
हिर्काएर हिर्काएर अब निकाल्ने यिनीहरूलाई।
यस्तो इनर्जी म 36.5 वर्ष भएँ, हेर्नुहोस् इनर्जी कति छ, हेर्नुहोस् त। ल हेर्नुहोस्, ल भाइ।
तपाईँले भिडभाड कम देख्नुभयो, हेर्नुभयो आज भिडभाड
हेर्नु जनसागर हेर्नु नि,
केपी ओलीले बोलाएको केपी ओलीको कार्यक्रममा भिडभाड देख्नुभयो कि यहाँ भिडभाड देख्नुभयो? जहाँ लाखौँ जनता छन् त्यहाँको तपाईँले भिडभाड देख्नु भएन। जुन काङ्ग्रेस एमाले माओवादीको कार्यक्रममा जहाँ 400 मान्छे पनि पुग्न सक्दैन त्यसलाई तपाईँले भिडभाड देख्नुहुन्छ। आज लाखौँ जनता उत्रिएको देख्नु भएको छैन।
तर गणतन्त्र दिवसमा त हजारौँको भिड छ भन्ने देख्नु भएन सामाजिक सञ्जालमा तपाईँहरूले?
सामाजिक सञ्जाल तपाईँहरूको सामाजिक सञ्जालले बनाउनु भएको 500 मान्छे थिए,
हो त तपाईँहरू छ नि, तपाईँहरू ओलीले तपाईँहरूलाई चाहिँ भत्ता दिएको छ, भत्ता खानु भएको छ ओलीको, यो राष्ट्र बेच्ने दलालको चाहिँ भत्ता खानु भएको छ।
500 मान्छे थिए। त्यस कारणले हामीलाई त्यस्तो तपाईँहरू नदिनुहोस्।
तपाईँहरू यो ओली चाहिँ देश बेच्ने, यो चाहिँ देश बेच्ने यो अपराधी, यसले तपाईँको चाहिँ अहिले चाहिँ गणतन्त्रमा बाटो जुन मेन बाटो जानुपर्ने ठाउँमा लठी चार्ज गरेर पुलिसलाई अहिले मान्छेलाई घाइते बनाएको छ।
भन्दैछौ।
मलाई नि हानी दुई लठी मलाई हान्यो, लगायत सारा साथीहरूलाई चाहिँ घाइते, कतिलाई घाइते बनाइसक्यो। यो अपराधीले चाहिँ यो गणतन्त्र यसले चाहिँ अब आकाशलाई चाहिँ एउटा हुटिटेउलाई थेक्न सक्छ?
अहिले सरकारले जता बाटो देखाए त्यति हिँडिरहनु भएको छ
त्यसले बाटो कहाँ देखाउँछ त्यहीँ हिँड्छौँ हामी। हाम्रो बाटो जान खोज्दाखेरि हामीमाथि चाहिँ अहिले साङ्घातिक आक्रमणहरू गर्न लाग्यो पुलिसलाई।
यसरी त दमन भएन तपाईँहरूमा।
त्यो त दमन भयो त। पुलिसको आइजिपी दीपक थापा भनेको शेर्पा, यो जुन प्रचण्ड, यो चाहिँ हाम्रो ओलीको सहसंयोजक भन्छ, उसको भातृ सङ्गठनको सहसंयोजक, अनि यो पार्टीको संयोजक चाहिँ आइजिपी हुन्छ, त्यसका मतियारहरू अनि पुलिसलाई आदेश गर्छ उता नुनको सोझो गर्नु पर्यो उनीहरूले। अनि यो आइजिपीमा इतिहासमा नाम लेख्नलाई मतियार बनाएर यो भोलि हाम्रो सत्ता आइसकेपछि यो कहाँ गएर बस्छ? पुलिसको आइजिपी दीपक थापाले होसको दबाई खाए हुन्छ, कारवाही गर्छस् आइज, कारवाही गर, गोली हान्छस् गोली हान्नलाई, नेपाली जनताको अत्याचार, नेपाली जनतामाथि अत्याचार नगर।
तपाईँहरूको।
दीपक थापा पुलिसको आइजिपी त होसको दबाई खा, तैँले केपी ओलीको त्यहाँ सहसंयोजक युवा सङ्घको बनेर आदेश गरेर तेरो गणतन्त्र नक्कली गणतन्त्रमा त मतियार बनेर आइजिपी बस्ने।
यहाँ त यहाँ
3 दिन भइसक्यो, तपाईँहरूलाई के कसैले हेरेको छ?
कसैले हामी आफू स्फूर्त आएका छौँ, हामीलाई कसैले हेर्नु पर्दैन। हामी नेपाल आमाले हामीलाई आशीर्वाद दिनुहुन्छ। नेपाल आमाको लागि मेचीदेखि महाकालीसम्म कसैको आफ्नो स्वस्फूर्ति रूपले